दर्शकवृन्द, यतिखेर चाहिँ भुपेन्द्रका भाइले चाहिँ भुपेन्द्रलाई थुनाउनको लागि पुलिस लिन गइसकेका छन्। अनि अब उनले चाहिँ आफ्नो दाइलाई थुनाउने भन्ने कुराले चाहिँ भुन्टी एकदम आक्रोशित बनेकी छिन् र भुन्टीले चाहिँ अब मलाई चाहिँ सोझी भनेर हेपेको, यस्तो गर्ने, अब मेरो दाइ श्रीमानलाई चाहिँ थुनाउनलाई पुलिस लिन जाने, हामीले चाहिँ के गल्ती गरेका थियौँ भनेर चाहिँ उनी एकदम कडा रूपमा अहिले प्रस्तुत भइरहेकी छिन्। यहाँ चाहिँ अब यो भुन्टी कथा चाहिँ एउटै पेरिफेरीमा चाहिँ अहिले घुमेको घुमै छ। पारिवारिक झमेला जुन हो, पारिवारिक झमेला भनेको यति नराम्रो चिज हो नि। अब आफू दाइ दाइ भाइ भाइको बिचमा चाहिँ लडाइँ अनि लड्नुपर्ने, अब यसले यति कमायो, यसले यति कमायो भनेर चाहिँ उनीहरू आफू आफू बिचमा लडिरहेका छन्। जबकि अब भुपेन्द्रले कमाएको पैसामाथि चाहिँ भाइले पनि आँखा लगाइरहेको छ, तर अब दाजुले चाहिँ त्यस्तो गरेका छैनन्, जुन मेरा भाइ हुन्, मेरा बहिनी हुन् भनेर उनले चाहिँ अब एक ढिक्कामा सबै परिवार एक ढिक्का भएर बस्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने कुरा गर्छन् भने उता भुपेन्द्रको भाइ चाहिँ अलिक अडबाङ्गो टाइपले चाहिँ प्रस्तुत भइरहेका छन्। उनी चाहिँ आफ्नो अंश माग्न कोसिस गरिरहेका छन्। अनि यता अब भुन्टीकी सासुआमा पनि एकपक्षीय रूपमा चाहिँ भुन्टीसँग आउन खोजेकी थिइन्, तर अहिले चाहिँ भाँडिएको छ। जब भीमलाई अब अंश दिन मानिएन अनि भीमले आफै आफ्नो टाउको फुटाएर चाहिँ मलाई दाजु भाउजूले चाहिँ यसो गरे, मलाई टाउको फुटाइदिए, मलाई कुटेर घाइते बनाए भनिसकेपछि चाहिँ आमा अहिले फेरि भाँडिएकी छिन्। उनी अर्को पक्ष भाइको पक्षमा छिन्। अनि यता छोरीलाई फोन गरेर, जुन दाजु भाउजूको घरमा बसिरहेकी छोरीलाई फोन गरेर चाहिँ भनिरहेकी छिन्, त्यहाँ जे जे हुन्छ सब खबर चाहिँ मलाई गर, मलाई चाहिँ सबै कुराहरू विस्तृत रूपमा सुना, के के भएको छ, कस्तो हुन्छ परिवारमा कस्तो के भएको छ भनेर भनिरहेकी छिन्। तर अब उनले जुन बहिनीले चाहिँ भनौँ न भुपेन्द्रकी बहिनीले चाहिँ उनी यस्तो कुराहरू गर्न तयार छैनन्, आमालाई सुनाउन पनि तयार छैनन्। जबकि अब बहिनीले लाई त्यस्तो कुराहरू सिकाएर पहिले पनि उनी गिरिसकेकी छिन्, उनीहरूको नजरमा, दाजु भाउजूको नजरमा गिरिसकेकी छिन्। त्यो भएको कारणले उनले यो कुराहरू भन्न चाहिरहेकी छैनन्। अब भुन्टी पनि कडा रूपमा प्रस्तुत भएकी छिन्। अब उता बाबुले पनि दाइलाई थुनाउनको लागि जान्छौ भनेर हिँडेको छोरालाई फर्काउनलाई चाहिँ आफू आत्महत्या गर्ने भन्ने कुराहरू पनि भनिरहेका छन्। के अब के हुन सक्छ त? आफ्नो पारिवारिक झमेलालाई चाहिँ माथि उठाउनु भन्दा पनि यहीँ चाहिँ जहाँ हो जहाँको त्यहीँ सेलाउन दिनु चाहिँ राम्रो कुरा हो। किनभने पारिवारिक झमेला भनेको धेरै नराम्रो कुराहरू हुन्। बाहिरी समाजलाई चाहिँ यसले ठुलो असर गर्छ। दाजु भाइ र भाइ भाइ दाइ दाइ आफ्नो परिवार आफ्नो बाबाआमा सबै चाहिँ मिलेर बसेको राम्रो होइन। अब तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? अब भुन्टीको परिवार चाहिँ एक आपसमा मिलेर बसेको हेर्न चाहनुहुन्छ भने चाहिँ अब मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ।